येशूको नाममा न्यानो अभिवादन। जय मसीह। आज तपाईहरुको बीचमा अर्थात् माझमा परमेश्वरको जीवित वचन लिएर उपस्थित भएको छु। आजको वचनको शीर्षक विषय रहेको छ मण्डली। यो मण्डली भन्ने शब्दमा धेरै मानिसहरू खुल्दुली हुन्छन्। हामी विश्वासी भयो, प्रभुलाई चिन्यौँ, हामी चर्चमा आइरहन्छौँ र आराधना गरिरहन्छौँ, तर मण्डली भनेको शब्दको अर्थ कतिलाई नआउन सक्छन्। र यहाँ हामी आज त्यो अर्थ, मण्डली भनेको शब्दको अर्थ भन्न गइरहेका छौँ, अर्थात् मण्डली भनेको के हो भन्ने कुरालाई आज हामी हेर्नेछौँ। भेला भएका, जम्मा भएका र बोलाएका परमेश्वरको जनहरू नै मण्डलीहरू हुन्। मण्डलीलाई नयाँ नियममा दुई भागमा विभाजित गरेको छ। पहिलो स्थानीय मण्डली र दोस्रो विश्वव्यापी मण्डली। मण्डलीलाई ख्रीष्टको देह र विश्वासीहरूको भेला भनेर पनि भनिन्छन्। एफिसी 1:22-23 सम्म हामी पाउँछौँ र एफिसी 5:29-30 सम्म पनि हामी यो कुरा हामी पाउन सक्छौँ। प्रेरित 4:27 मा हामी पाउँछौँ यो कुरा र पहिलो कोरिन्थी 11:18 मा पनि हामी यो कुरा पाउँछौँ मण्डलीको बारेमा। मण्डलीको सदस्यहरू को हुन् त? जुन ख्रीष्टद्वारा छुटकारा दिँदै बोलाएका मानिसहरूको समूह नै मण्डलीका सदस्यहरू हुन्। मण्डली सदस्यको योग्यता के हो त भने हामी हेर्नेछौँ। मण्डली सदस्यको योग्यताको लागि पहिले हामी विश्वासी हुनु पर्यो, दोस्रो डुबाउको बप्तिस्मा, तेस्रोमा रहेको छ शरीरमा एकता र प्रेममा रहन इच्छु। एफिसी 4:1-16 मा हामी यो कुरा पाउन सक्छौँ।